हिँडेर जान मात्र होइन, हेलिकप्टर पनि त्यति साह्रो त्यहाँ ल्यान्ड गर्ने ठाउँ नहुँदा आकाशबाटै हेरेर फर्कनु पर्ने बाध्यता छ।
नेपाल प्रहरीले नेपाल प्रहरी तथा टानका प्रतिनिधिहरू समेत पैदल पनि गए र हेलिकप्टर थुप्रै हेलिकप्टरहरू प्रयोग पनि गरिए। र हेलिकप्टर प्रयोग भइसके पछाडि
त्यहाँ सँगै ग्रुपसँग हुनुहुन्थ्यो, उहाँ चाहिँ नेपाली शेर्पा गाइड हुनुहुन्थ्यो, असिस्टेन्ट।
नेपाली गाइड। हजुर।
उहाँलाई चाहिँ सँगै हिउँ पहिरोले लयो। त्यहाँ गएर फेरि लगातार माथिबाट हिउँ पहिरो खसिराखेको छ। हिजो पनि मैले प्रत्यक्ष देखेँ, त्यहाँ हामी हेलीमा 4 चक्कर लाउँदाखेरि 2 पटक त पहिरो खस्यो।
दर्शकवृन्द नमस्कार, मेरो साथी टिभी हेरिरहनु भएको छ, म सुरेश सुनार। अन्नपूर्ण आधार शिविरबाट फर्कने क्रममा 4 कोरियाली नागरिकसहित नेपाली बेपत्ता छन्। दर्शकवृन्द, आज 3 दिन भइसक्यो हिउँ परेको, केही अलपत्र भए त केही बेपत्ता। बेपत्ताको खोजी कार्य भइरहेको छ। सरकारी प्रशासनबाट कम खोजी कार्य भएको हो कि भनेर स्थानीय र पीडितका आफन्त आफै गएर हिउँमा बेल्चा लगाएर खोजिरहेका छन्। सरकारी पक्षबाट पनि खोजी कार्य कम भएको भने पक्कै होइन। यो अवस्थामा त्यहाँ हिँडेर जान मुस्किल छ। हिँडेर जान मात्र होइन, हेलिकप्टर पनि त्यति साह्रो त्यहाँ ल्यान्ड गर्ने ठाउँ नहुँदा आकाशबाटै हेरेर फर्कनु पर्ने बाध्यता छ। बाध्यता के कुरामा छ भने अर्को स्थानीय प्रशासनबाट कम सक्रियता भएको हो कि भन्ने कोरियाली प्रशासनलाई लागेपछि कोरियाका राजदूत आफै स्वयं आएर खोजी कार्यका लागि सक्रियता देखाइरहेका छन्। त्यति मात्र होइन, नेपाली सेनाको टोली र जिल्ला प्रहरी कार्यालय कास्कीको टोलीले पनि खोजी कार्यको उत्तिकै भूमिका निर्वाह गरिरहेको छ। प्रशासनको एउटा दुईटा हेलिकप्टर देख्न सकिन्छ भने कोरियाली प्राइभेट सेक्टरका न्युज एजेन्सीहरूको हेलिकप्टर उडेको देख्न सकिन्छ। दर्शकवृन्द, अन्नपूर्ण बेस क्याम्पबाट फर्कने क्रममा 4जना कोरियाली नागरिकहरू, कोरियन नागरिकहरू अहिले पनि बेपत्ता हुनुहुन्छ। अहिले कोरियन सरकारले खोजीको चासो देखाइरहेको छ, नेपाल सरकारले पनि खोज्ने क्रम जारी राखेको छ। त्यसै क्रममा हामीसँग एकजना त्यो फिल्डमा हेलिकप्टरबाट नै हेरेर घुमेर आउनुभएको, खोजेर आउनुभएको एकजना नेपाली हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। नमस्कार, तपाईँको नाम भनिदिनुहोस्।
नमस्कार, म चाहिँ तारानाथ ढकाल, कोरियन गाइड हो।
हजुर हजुर
म चाहिँ कोरियन टेकिङ गाइड र टुर दुइटै गर्छु। म चाहिँ यसपालि चाहिँ कोरियन टेलिभिजन च्यानल, राष्ट्रिय टेलिभिजन च्यानलको MBC भन्ने एउटा बाङसुङ भन्ने एउटा च्यानल छ, त्यस ग्रुपको म चाहिँ गाइडको रूपमा यहाँ पोखरा आइपुगेँ काठमाडौँबाट।
हजुर हजुर
त्यसपछि अन्नपूर्ण बेसी क्याम्पतिर त्यो जुन घटना घटेको ठाउँ थियो हाम्रो, त्यो घटना घटेको ठाउँ भनेको हाम्रो अन्नपूर्ण बेसी क्याम्प जाँदाखेरिको बाटोमा देउरालीभन्दा तल हिकु क्याप भन्ने एउटा त्यो ऊ छ हाम्रो, उसमा चाहिँ हिकु क्याप भन्छ इङ्ग्लिसमा। त्यहाँ चाहिँ एउटा ओडार छ के, ओडारको छेउछाउमा एउटा पहिरो गइराख्ने एउटा ठाउँ छ, त्यो ठाउँमा चाहिँ घटना घटेको।
हजुर
त्यहाँ चाहिँ 9जना कोरियनहरू हुनुहुन्थ्यो त्यो ग्रुपमा।
हजुर हजुर
माथि देउरालीबाट झर्दै हुनुहुन्थ्यो। झर्दाखेरि चाहिँ 4जना कोरियन र एकजना हाम्रो शेर्पा भाइ चाहिँ त्यहाँ सँगै ग्रुपसँग हुनुहुन्थ्यो। उहाँ चाहिँ नेपाली शेर्पा गाइड हुनुहुन्थ्यो, असिस्टेन्ट।
नेपाली गाइड। हजुर,
उहाँलाई चाहिँ सँगै हिउँ पहिरोले लयो। र यतापट्टि सरोज भन्ने एउटा भाइ चाइनिज गाइड र एउटा भीमबहादुर लामा भन्ने दाइलाई चाहिँ यतापट्टि अर्को सानो पहिरोले लगेको अनुमान गरिएको छ। अहिलेसम्म भेटाइएको छैन। हिजो हामी प्रत्यक्ष त्यहाँ गएर हेरेर सबै भिजुअल खिचेर आएछौँ र आज पनि हाम्रो ग्रुप फेरि माथि गइसक्नुभयो। अब आज के पत्ता लाग्छ त्यो अब हेर्न बाँकी नै छ।
सम्पर्कविहीनै हुनुहुन्छ है?
उहाँहरू चाहिँ सबै सम्पर्कविहीन हुनुहुन्छ।
अब तपाईँहरूले देख्ने जाने क्रममा चाहिँ त्यहाँ ठाउँको चाहिँ कस्तो देख्नुभयो?
हिजो हामी गएर हेरेको, अब सानो चाहिँ अलिक जङ्गलको बिचमा भएको पहिरो हो, त्यो चाहिँ खासै टाइम लाग्दैन जस्तो लाग्छ। अब त्यो चाहिँ लगभग एक हप्तामा त हिउँ पग्लेला जस्तो लाग्छ हाम्रो अनुमानमा। र माथिल्लो भनेको अलिक ठुलो पहिरो छ र त्यो हिउँ घाम पनि त्यति नलाग्ने ठाउँ हो र त्यही भएर अलिकति टाइम पनि लाग्ला जस्तो लाग्छ। तर यहाँ नेपाल गभर्मेन्टले पनि हिजो धेरै प्रयास गरेको हो गर्नु, आर्मीको हेलिकप्टर पनि दुईपटक उड्यो त्यो ठाउँमा, अनि प्रहरीहरू सबै सञ्चालन गर्नुभएको छ। तर त्यहाँको अनुकूल वातावरण त्यस्तै छ, गएर त्यहाँ बस्ने ठाउँ छैन, खाने ठाउँ छैन। त्यहाँ गएर फेरि लगातार माथिबाट हिउँ पहिरो खसिराखेको छ। हिजो पनि मैले प्रत्यक्ष देखेँ, त्यहाँ हामी हेलीमा 4 चक्कर लाउँदाखेरि 2 पटक त पहिरो खस्यो।
कोरियनका यी कोरियाबाट चाहिँ टिभी च्यानलहरू आएर हेलिकप्टर बुक गर्ने अनि त्यसपछि लगेर त्यहाँ खोज्ने तथा समाचार सामग्रीहरू तयार पार्ने क्रम चाहिँ एकदमै तीव्र भइरहेको छ भन्ने सुनिन्छ। तपाईँ पनि टिभी च्यानलको प्रतिनिधित्व गरिरहनु भएको छ, के पाउनुभयो त्यहाँ चाहिँ?
हजुर हजुर, हाम्रो चाहिँ के छ भने कोरियाको चाहिँ अलिकति अब हाम्रो देश र उसको चाहिँ अलिकति भिन्न तरिका छ। उनीहरूको चाहिँ आफ्नो एकजना व्यक्ति हरायो भने देशै लाग्ने, तर हाम्रो चाहिँ त्यो सिस्टम अलि छैन। त्यो चाहिँ अब विकास मूल देश र
यहाँ एक हिसाबले भन्ने हो भने हामी भिजिट नेपाल 2020 भनिरहेका छौँ। यो एउटा नाराले विदेशीलाई लोभ्याउने ल्याएर फसाउने जस्तो अहिले पछिल्लो समय देखियो, किनभने हामीसँग उचित व्यवस्थापन पनि छैन र त्यहाँ जाऊ नजाऊ भन्ने एउटा गाइड पनि भएन। त्यो भइदिएको भए सायद कति धेरै हाम्रै नेपाली बेपत्ता हुने थिएनन्, कोरियन हाम्रो विदेशमा त्यस्तो नराम्रो इम्प्याक्ट पर्ने पनि थिएन।
थिएन।
एक हिसाबले भन्ने हो भनेदेखि यो एउटा नाराले मात्रै सीमित भयो भन्ने चाहिँ लाग्छ। तपाईँलाई चाहिँ के लाग्छ अहिले चाहिँ कोरियामा यसको प्रभाव चाहिँ कतिको परिरहेछ भिजिट नेपाल 2020 को?
अब यो कस्तो भयो भने हाम्रो चाहिँ पूर्व तयारी चाहिँ अलिक कमै हो हाम्रो देशको, किनभने साधन र स्रोतले अलि भ्याएन हाम्रो होइन। अब उहाँहरू चाहिँ सम्पन्न देशहरू, अब उहाँहरू चाहिँ डाइरेक्ट उहाँबाट आयो, यो न्युज सुन्नु उनको कानमा पर्ने बित्तिकै कुद्यो आयो, यहाँ आएर उनीहरूको स्रोत साधन सबै छ, उनीहरूलाई जे भन्यो त्यही पुग्छ। तर नेपाल गभर्मेन्टले चाहिँ त्यो चाहिँ गर्न नसकेकै हो त्यो होइन। त्यो अब उनीहरू थियो थिएन त गभर्मेन्टले गर्ने भने अब एउटा देशै लाग्ने भने त नसक्ने भने त हुन्थेन, तर त्यसमा चाहिँ अलिकति चासो कमै हो कि जस्तो पनि लाग्यो। तर
उनीहरूका नागरिक हराए जस्तो कुरा भयो। अनि हामीले अहिले पछिल्लो समय घाइते उद्धार गरिएको छ कि अथवा के गरिएको छ? तपाईँहरू खोज्न जाने क्रममा के छ त्यसको व्यवस्था?
होइन, सबैजनालाई हिजो अस्ति नै यहाँ हाम्रो सबै सुरक्षित स्थानमा ल्याइसक्यो। त्यो चाहिँ अन्नपूर्ण त्यो होटल एसोसिएसन समितिबाट सबै त्यो काम भयो र नेपाल सरकारबाट नै अलिकति सहयोग भएर सबै त्यहाँ माथि अड्केकोहरू चाहिँ घाइतेहरू अथवा त्यो माथिबाट जुन होटलमा तल झर्न नसक्ने माथि जान नसक्ने स्थितिको बाँचेकाहरूलाई चाहिँ सबै सुरक्षित स्थानमा ल्याइसकियो। र त्यसमा चाहिँ नेपाल प्रहरीको पनि भूमिका रहेको छ। यो कास्की प्रहरीहरूले नै सहयोग गर्नुभयो र त्यहाँको होटल व्यवसायीहरूले नै त्यसमा धेरै सहयोग गर्नुभयो र सबैलाई सुरक्षित स्थानमा ल्याएर।
अहिले कति बाक्लो छ माथि हिउँ?
हिउँ त अझै पनि 4 फिट 5 फिट हिउँ छ हजुर।
4 फिट 5 फिट।
त्यो बाटो खोल्ने सम्भावना त कमै छ, कमै छ। अब त्यो ठुलो ग्रुप गएर अब त्यो पहिरो गएन भने त सम्भव हुन्छ। अब पहिरो कस्तो छ भने त्यो सधैँ खसिराख्ने ठाउँ हो कि, त्यो भनेको हिउँ पऱ्यो भने माथि भिरालो छ, बेला बेला खसिरहेको छ क्या।
उहाँहरूलाई जीवितै भेट्टाउने आश कतिको?
त्यो त अब भन्न सकिन्न, अब नभेटिकन यसै भन्न सकिन्न। अब झिनो आस्था हुन्छ मान्छे, नभेटिकन यसै भन्न मिल्दैन होइन।
हजुर,
अब झिनो आस्था छ, तर पुरै अब सिद्धियो भनेर भन्न पनि मिल्दैन, किनभने नभेटिकन के छ भन्ने हराउनु भएछ उहाँहरू चाहिँ, त्यति भन्न सकिन्छ।
हराउनु भएको। हजुर, हस्, धन्यवाद तपाईँलाई।
हस्, thank you. हस्।
यो मिति 76 माघ 3 गते, तदनुसार 17 जनवरी 2020 को अन्दाजी बिहान 9:30 बजीतिर को घटना भनिएको छ। तर प्रहरीलाई त्यहीँ खटिएका एउटा गाइड प्रमोद अधिकारीजीको सूचना चाहिँ 1:30 बजीतिर, 3 गतेकै 1:30 बजीतिर प्राप्त भएको थियो। 3 गते को मौसम अलिकति असामान्य र अलिकति हिउँ परिरहेकै अवस्था भएको र मौसमको प्रतिकूलताको कारणले 3 गते चाहिँ तत्काल रेस्क्यु गर्न सक्ने अवस्था बन्न सकेन। त्यसको भोलिपल्ट 4 गते नै नेपाल प्रहरीले नेपाल प्रहरी तथा टानका प्रतिनिधिहरू समेत पैदल पनि गए र हेलिकप्टर थुप्रै हेलिकप्टरहरू प्रयोग पनि गरिए र हेलिकप्टर प्रयोग भइसके पछाडि हामीले यहाँबाट प्रहरी निरीक्षक, प्रहरी नायब निरीक्षक लगायतको टोली बेस क्याम्प तथा छुमरुङमा पठाएका थियौँ। 4 गते। 4 गते जम्मा जम्मी 4वटा विभिन्न कम्पनीका 15वटा हेलिकप्टरहरू त्यहाँ अलपत्र परेका विभिन्न मुलुकका नागरिक, नेपाल लगायतका विभिन्न मुलुकका नागरिकहरूको उद्धार कार्यमा खटिए र त्यस दिन चाहिँ 73 जना चाहिँ तत्काल छुमरुङ र यहाँ कास्कीको पोखरामा रेस्क्यु हुन सफल भए। अब 5 गते त्यति धेरै 5 गते दुईवटा मात्रै हेलिकप्टर प्रयोग भएका छन् र 6 गते 10वटा हेलिकप्टर प्रयोग भएका छन्। त्यसमा 6 गते चाहिँ कोरियाली टिम, कोरियाली सञ्चारकर्मी र आफन्तजन लगायत को पनि परिचालन भएको थियो। त्यसको साथसाथै यो नेपाली सेनाको ठुलो हेलिकप्टर पनि प्रयोग भएर कोरियाली महामहिम राजदूत लगायतका 3 जनालाई पनि त्यो क्षेत्रको अवलोकन गराइकन त्यो क्षेत्रको वास्तविक वस्तुस्थितिको बारेमा जानकारी गराइएको थियो। अब आज 7 गते नेपाली सेनाबाट नेपाली सेनालाई परिचालन गरी 3टा हेलिकप्टरहरू प्रयोग भएका छन्। हिजो दिनभरिको प्रयासमा त्यहाँ हेलिकप्टर ल्यान्ड हुने ठाउँको तयार गरिएको छ। घटना भएको भनिएको ठाउँदेखि अन्दाजी 100 मिटरको दूरीमा हेलिकप्टर ल्यान्ड गर्ने ठाउँ तयार भएको छ र त्यो तयार भएको ठाउँमा चाहिँ आज बिहान 8 बजे 2जना चाहिँ रेकी टिमको नेपाली सेनाको रेकी अफिसरहरू पठाएर रेकी गरिसके पछाडि त्यहाँ अन्य टोलीहरू गएका छन्। अन्य टोलीहरूमा त्यहाँ नेपाली सेनाकै कोलोनेल हुनुहुन्छ अमित गुरुङ, उहाँको अमित गुरुङजीको नेतृत्वमा 10 जनाको टोली त्यहाँ अहिले रेस्क्यु कार्यको लागि खटिएको छ र उनीहरू त्यही बेस बनाएर आवश्यक साधन स्रोत सामग्रीका साथ त्यहाँ खटिएको छ। यो चाहिँ अब नेपाली सेना मात्रै होइन, त्यहाँ नेपाली सेना बाहेक अन्य स्थानीयहरू पनि प्रयोग भएका छन् र अन्य स्थानीयहरू समेतको सहयोगले त्यहाँ त्यो ठाउँमा एउटा चाहिँ टेक्नोलोजीको प्रयोगद्वारा फुटाउने, हिउँ फुटाउने, दोस्रो चाहिँ स्थानीयको सुझाव अनुसार त्यहाँ नजिकको खोलाबाट पानी ल्याएर पानी खनाउँदाखेरि पनि हुन्छ भन्ने सम्मको छ। ती सबै प्रयासहरू चाहिँ गर्ने सोचाइमा छ टोली। अब यसमा अहिलेसम्म चाहिँ हेर्दाखेरि आजकै डेभलपमेन्ट चाहिँ अलि म्यासिभ रूपमा आज रेस्क्यु गर्ने नै टोली खटिएको छ, वहीँ बस्ने गरी त्यो टोली फर्किया छैन, फर्किँदैन। मौसमले साथ दिएसम्म त्यो टोली त्यहीँ बस्छ, मौसमले केही प्रतिकूल हुँदाखेरि फर्किनु पर्ने हुन्छ। सामान्यतया अहिलेको अवस्था आज पनि हिउँ परेको अवस्था भनिएको छ र मौसम सहज बन्न सकिराखेको छैन। खास गरिकन एभलान्चे चाहिँ सानोतिनोदेखि ठुलोसम्मको एभलान्चेहरू झरिराख्न सक्ने अलिकति खतरनाक ठाउँ भएको हुनाले त्यहाँ अलिकति त्यहाँ खटिने व्यक्ति स्थानीयहरूको पनि सुरक्षाको विषय बन्छ।
हामी भिजिट नेपाल 2020 भनिरहेका छौँ। पूर्व केही सुरक्षाहरू, उहाँहरूलाई सुरक्षाका केही साधनहरू, सुरक्षा जाँचहरू केही हुन्छ कि हुँदैन त्यो ठाउँमा जानुभन्दा अगाडि?
अब सामान्यतया ट्रेकरहरू चाहिँ एडभेन्चर ट्रेकिङ हो। एडभेन्चर ट्रेकिङ हुँदाखेरि मौसमको पूर्वानुमान गर्ने र जाने हो। त्यो ठाउँ चाहिँ यो अहिले सिजन चाहिँ हिउँ पर्ने सिजन पनि भएको र त्यो ठाउँ चाहिँ सामान्यभन्दा अन्य अलिकति अलि अन्यभन्दा अलि खतरनाक र फोरकास्ट गर्न नसकिने अवस्थाको ठाउँ हो। त्यसैले कतिखेर त्यो अलिकति खोँच भएको हुनाले कतिखेर माथिबाट हिउँ पर्छ भनेर पूर्वानुमान गर्न सकिने अवस्थाको होइन। त्यो ठाउँ चाहिँ अन्य अरू अरू समयमा पनि अलिकति भल्नरेबल ठाउँको रूपमा चिनिँदो रहेछ। यसको चाहिँ मलाई त अहिले नै आएर यो विषयमा अलिकति बढी अध्ययन पनि भयो र यसमा हामी धेरै लागेको हुनाले यो थाहा भयो। र मोटामोटी रूपमा त्यहाँ ट्रेकिङको लागि खटिने गाइडहरू यी सबैलाई चाहिँ यो ठाउँ अलिकति खतरनाक हो भन्ने कुरा चाहिँ जानकारी भएकै पाइन्छ। तापनि मानिसहरू एडभेन्चर ट्रेकिङ गर्न खोज्ने भएको मान्छेहरू मात्रै त्यो क्षेत्रमा जाने गरेको पाइन्छ।
जस्तो अब यहाँभन्दा अगाडि हामीले त्यही देखेका थियौँ, जिपिएस लगाएर पनि त्यो ठाउँमा जाने गरिन्छ। उनीहरूले चाहिँ त्यस्तो जिपिएसहरू केही नलगाएको पनि पाइयो। अहिले अब प्रत्यक्ष रूपमा हेर्ने हो भने 4जना बेपत्ता छन्, 1जना नेपाली गरेर 5जना। कुन कुन निकायले खोजी कार्य गरिरहेको छ यति बेला? स्थानीय जनशक्ति पनि गयो।
अब यस्तो छ, अब खोज्न चाहिँ नेपाल सरकारको तर्फबाट सबभन्दा पहिला पैदलै गएको चाहिँ प्रहरी र स्थानीयहरू गएका थिए र त्यस पछाडि चाहिँ अन्य नेपाली सेना पनि गयो, हानको टोली पनि गएको छ र सरकारले यसमा चासो दिएको पनि छ।
हजुर
विभिन्न मन्त्रालयबाट पनि हामीलाई सोधिएको छ। यो प्रयत्न छ, सबै सरकारको तर्फबाट पनि भएको छ, प्राइभेट सेक्टरबाट पनि भएको छ। कोरियन सरकारको तर्फबाट थुप्रै कोरियनहरू पनि यसको लागि चाहिँ आउनु भएको छ। आज मात्रै 7 जना कोरियन र 2टा नेपाली गएर सबभन्दा त्यही सेनाको हेलिकप्टर जाने बेलातिर पनि त्यो टोली पनि गएको छ।
हजुर।
र कोरियन टोली त अहिले भर्खरै एकछिन अगाडि फर्क्यो पनि। उनीहरू त्यहाँ बस्नकै लागि र त्यहाँ रेस्क्यु गर्ने प्रयोजनकै लागि सेना जस्तै गर्ने गरी खटिने अवस्थामा गएको होइन। त्यसै उनीहरू पनि त्यहाँ गएर हेरेर के गर्न सकिन्छ भन्ने हिसाबले त्यहाँ गएको थियो। र हाम्रो 2जना चाहिँ नेपाली अलिकति त्यो क्षेत्रमा काम गर्नको लागि अभ्यस्त जानकार व्यक्तिहरू पनि थिए, अहिले फर्किया छ।
जस्तो राजदूतसँग पनि निरन्तर अन्तर्क्रिया भइरहँदाखेरि उनीहरूको तर्फबाट के छ भनाइ अनि हाम्रो तर्फबाट के भइरहेछ सम्झौता, त्यस्ता केही भन्नु मिल्छ?
अब राजदूत, कोरियन महामहिम राजदूतसित पनि हामी निरन्तर सम्पर्कमा छौँ। उहाँ मात्रै होइन, उहाँका परिवारजनसित पनि उहाँ मार्फत पनि हामी सम्पर्कमा छौँ। हामी सबैको प्रयत्न छ, तर यो सार्वजनिक जानकारीको विषय के हो भने यो मौसमको प्रतिकूल अवस्थामा यो सामान्य मान्छेले सोचे जस्तो यसो खनी खोज्ने आलु खोज्ने जस्तो विषय होइन। यो विषय चाहिँ हिउँ थुप्रिँदै जाने र कार्कासहरूमा एभालान्चे झरिरहँदाखेरि त्यो खोँचहरूमा हिउँको थुप्रो रहन्छ, त्यो थुप्रो पगाल्ने भन्ने कुरा चाहिँ सामान्यभन्दा बढी नै अप्ठ्यारो विषय।
हस्, हुन्छ,